गलैचा उद्योगभित्र श्रमिकको समस्या र जटिलता के हो, उद्योगभित्र कुन वर्ग समुदायको श्रमिकहरू संलग्न छन्, यी विषयहरू आज हामी प्रश्न गर्न चाहन्छौँ। मकवानपुर, बारा, पर्सा, सर्लाही, रौतहट, सिन्धुली र देशको सबै जिल्लाहरूबाट अन्य जिल्लाहरूको केही सङ्ख्या बाहेक विशेष गरी यी छवटा जिल्लामा बसोबास रहेका निम्न वर्गका समुदायका बालबच्चाहरू यो उद्योगभित्र अत्याधिक मात्रामा शोषणमा पिल्सिएको अवस्थामा श्रम गरी बाँच्न विवश तुल्याएको छ र श्रम शोषणको विविध तरिकाहरू छन् र त्यो यस प्रकार रहेको छ। नेपाल सरकारले तोकेको न्यूनतम ज्याला कार्यान्वयन नहुनु, श्रमिकलाई मेरो श्रमिक हो भन्ने कुनै आधार प्रमाण नहोस् भन्ने नियतले आफ्नो श्रमिकलाई अहिलेसम्म परिचय पत्रको व्यवस्था नगर्नु, श्रम ऐन कानुन र प्रदत्त अधिकारबाट वञ्चित गराउनु, रोजगार सम्झौता बिना काम लगाउनु र कामदार कर्मचारीको हाजिरी अभिलेख नराख्नु, व्यवसायहरूबाट नै ठेकेदारी प्रथालाई प्राथमिकता दिनु र जसको कारण अत्याधिक बाल श्रम शोषण हुनु, व्यवसायी व्यवसाय बीच नै प्रतिस्पर्धामा श्रमिकलाई पशु खरिद बिक्री जस्तै गरी अग्रिम पेस्की बाँड्ने र पेस्की असुल्ने नाममा श्रमिकको घर घरमा गएर समाउने, कुटपिट, अपहरण र हत्या गर्ने सम्मको गतिविधि गर्न पनि पछि नपर्नु। नेपालको राजनीति परिवर्तनपछि नेपालको संविधान 2072 जारी भयो। संविधानसँगै जारी गरेको श्रम ऐन 2074 र सामाजिक सुरक्षा कोष ऐन 2074 कार्यान्वयन व्यवसायको तत्परता नदेखिनु। तसपश्चात पनि हामीले श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागको प्रतिनिधि, सामाजिक सुरक्षा कोष प्रतिनिधि सहित हामी छवटा गलैँचा घटक राष्ट्रिय सङ्घहरूले व्यवसायीहरूको सङ्घ, नेपाल गलैँचा उत्पादक तथा निकासीकर्ता सङ्घका प्रतिनिधिहरूलाई उल्लेखित जटिल समस्याको विषयमा छलफल तथा संवाद गरी समस्याको निराकरण गर्न पटक पटक अनुरोध र ताकेत गर्दा समेत अटेर गरिरहनु भएको कुरा प्रश्न गराउन चाहन्छौँ। श्रम तथा व्यवसाय जान्ने सुरक्षा विभाग, सामाजिक सुरक्षा कोष र दुवै सरकारी निकायको रोबरमा छलफल र संवाद गर्न पटक पटक अनुरोध गर्दा समेत व्यवस्था गर्नु भनेको राज्य र देशको कानुनमाथिको उपहास हो।